चाहिँ आफ्नै खेर गइरहेको प्रोडक्टहरूलाई, आफ्नै खेतीबारीहरूलाई सदुपयोग गरेर काम गर्न थाल्दाखेरि पैसा पनि कमाइने प्लस आफ्नो परिवारसँग बिछोडिन पनि नपर्ने। हामी चाहिँ अहिलेसम्म 6वटा आइटमको अचार चाहिँ हामीहरू बनाउँदैछौँ।
थालेको?
हामीले यो खेती सुरु गरेको 5 वर्ष भयो।
हजुर।
देखि चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोरमा प्लस भाटभटेनी सुपर मार्केटमा चाहिँ हाम्रो यो चाहिँ एकदमै सजिलो छ। विदेशमा जानलाई त्यत्रो 1.5 लाख 2 लाख रुपियाँ लगानी गर्दा त कति धेरै ठुलो उद्योग हुन्छ। हामीले 18,000बाट सुरु गरेको हो।
हजुर।
बेलामा उहाँहरूले एक एकवटा एक एकवटा गर्दै अचार किनेर लाँदा पनि हाम्रो अचार निकै सेल भयो। सबै सामग्रीहरू 3000 केजीदेखि 5000 केजीसम्म सामग्रीहरू भण्डारण गरेर कच्चा पदार्थ चाहिँ हामीहरूको गाउँघरमा खेर गइरहेका, जस्तै लोनको क्षेत्रमा चाहिँ अलिक धेरै कठिनाइ भइरहेको छ।
बनाउनु। हजुर। हजुर।
लोन खानको लागि चाहिँ अब सस्तो ब्याजमा छ है तपाईँहरूलाई भनेर हामीलाई आश पनि देखाएको छ।
हजुर।
प्रक्रिया हामीले चाहिँ सुरु गरेको पनि लामो समय भइसक्यो, तर पनि
समसामयिक विषय अनि नयाँ नयाँ भिडियोहरूको लागि काव्य इन्टरटेनमेन्ट नेपाल हाम्रो च्यानललाई कृपया सब्सक्राइब अनि लाइक गरिदिनु होला।
तपाईँहरूको परिचय दिनु न।
मेरो नाम गङ्गा चापागाई हो।
हजुर।
घर यहीँ नजिकै छ, हामी यतै उभिएका हौँ सबैजना साथी।
हजुर। उहाँ दिदीको?
मेरो नाम सेवका आचार्य, घर यहीँ हो। म यही अचारको सदस्य छु, यही नमुना अचारको।
हजुर। यहाँ दिदीको?
नमस्कार, मेरो नाम खिमा नेपाल, घर गौरादह नगरपालिका वार्ड नम्बर 5 मा पर्छ।
हजुर। हजुर।
यो हाम्रो चाहिँ सानो एउटा नमुना अचार लघु उद्योग छ। म चाहिँ यस नमुना अचार लघु उद्योग समूहको समूह सचिव।
अनि सुन्नु न, यो अचार के के को अचार बनाउनुहुन्छ?
हामी चाहिँ अहिलेसम्म 6वटा आइटमको अचार चाहिँ हामीहरू बनाउँदैछौँ। त्यसमा चाहिँ हामीहरूको धेरैजसो चाहिँ लोकल प्रोडक्टहरूलाई एकदम गाउँघरमा पाइने स्तरीय कच्चा पदार्थहरू खेर गइरहेका सामग्रीहरूलाई सदुपयोग गरेर अचार बनाउँदै आइरहेका छौँ।
के के को अचार बनाउनुहुन्छ तपाईँले?
हामी एउटा आँपको बनाउँछौँ जुन हाम्रो ठाउँमा अत्याधिक मात्रामा नाश भएर गइरहेको थियो।
हजुर।
अर्को चाहिँ हामीहरू मिक्स बनाउँछौँ। मिक्स पनि सबै हाम्रा कच्चा पदार्थहरू लोकल छन्। एउटा भयो आँप भयो, कागती, जलपाई, चारपाटे, गाजर जस्ता प्रोडक्टहरू मिसाएर हामीहरू मिक्स अचार बनाउँछौँ। अनि कागतीको एउटा कागतीको छुट्टै आइटमको कागतीको अचार बनाउँछौँ। अनि हामीसँग चाहिँ अकबरे दाना, हामी इलामबाट अकबरे कच्चा पदार्थ खरिद गरेर ल्याएर चाहिँ हामीले अकबरे दाना एउटा बनाउँछौँ। अनि त्यो अकबरे दाना मात्रै रहँदैन, पेस्ट पनि हुने खालको अथवा फुटेको अकबरेहरूलाई चाहिँ पेस्टमा परिणत गरेर तामासँग मिक्स गरेर तामा र अकबरेको अर्को आइटमको पनि गरेर बनाउँछौँ।
हजुर। हजुर।
अनि यसपालिदेखि चाहिँ हामीले अर्को एउटा नयाँ प्रोडक्ट थपिरहेका छौँ। यो चाहिँ मेथीको अचार। मेथीलाई चाहिँ जमरा बनाएर टुसाउनु।
कति भयो यो तपाईँहरूले यो अचारको उद्योग बनाउन थालेको?
हामीले यो खेती सुरु गरेको 5 वर्ष भयो।
हजुर।
अनि एक वर्ष चाहिँ हामीले खेतीमै काम गऱ्यौँ।
हजुर।
अनि खेतीमा काम गर्दाखेरि हामीलाई आम्दानी भइरहेको थियो, राम्रो थियो, तर खेतीलाई चाहिँ खास फाइदा भएन। अनि त्यो भएर चाहिँ मेसिनद्वारा सबै कामहरू मेसिनबाट हुन थाले, प्रविधिहरूबाट हुन थाले।
हजुर।
अनि हाम्रो महिलाहरूको चाहिँ खेर गइरहेको श्रमहरू चाहिँ नाश भयो भनेर अरू लगातार अर्को वर्षदेखि हामीले 4 वर्ष चाहिँ लगातार हामीले काम गरिरहेका छौँ।
सुन्नु न, यो अचार तपाईँ आफै उत्पादन गर्नुहुन्छ कि यो हुन्छ नि अचारको अकबरे खोर्सानीदेखि लिएर कि कतैबाट खरिद गरेर के छ तपाईँहरूको यो बनाउने?
हामीहरूको कच्चा पदार्थ चाहिँ हामीहरूको गाउँघरमा खेर गइरहेका, जस्तै हामीहरूको ओल्लो घर, पल्लो घर, माथिल्लो घर, तल्लो घरमा अनि
आँप भयो।
हजुर।
हाम्रो छिमेकी गाउँठाउँमा खेर गइरहेका सामग्रीहरूलाई हामीहरू खरिद गरेर ल्याउँछौँ। हामी आफै उत्पादन गर्न चाहिँ हामीहरूको पैसा रहँदैन।
यसको तपाईँहरूलाई छ नि बजार कहाँ व्यवस्थापन गर्नुहुन्छ?
हामीलाई सुरु सुरुमा बजारको अलिक समस्या भयो।
हजुर।
अनि यहीँनिर भ्रमणमा भ्रमण टिमहरू आउनुहुन्थ्यो। अनि त्यो अब कहाँ बेच्ने होला भनेर टेन्सन भइरहेको बेलामा उहाँहरूले एक एकवटा एक एकवटा गर्दै अचार किनेर लाँदा पनि हाम्रो अचार निकै सेल भयो, निकै बिक्री भयो।
हजुर। हजुर।
त्यो कुरा थाहा भएपछि अब चाहिँ यसरी बनाउनु पर्ने रहेछ भनेर अलिकति मात्रामा थोरै मात्रा बढाएर गऱ्यौँ। त्यो पनि हामी सक्सेस भएपछि यसपालिदेखि चाहिँ हामीले सबै सामग्रीहरू 3000 केजीदेखि 5000 केजीसम्म सामग्रीहरू भण्डारण गरेर यसपालिदेखि चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोरमा प्लस भाटभटेनी सुपर मार्केटमा चाहिँ हाम्रो जानको लागि सम्झौता गरिहरू अचार पठाइसकेको छ।
हजुर। हजुर। हजुर।
अब हामीले लगातार बनाए जति उत्पादन गरेर चाहिँ सबै लिइदिन्छौँ भनेर भनिसकेको छ।
तपाईँहरू यो पेसामा लागेर कति सन्तुष्ट हुनुहुन्छ?
हामीहरू सन्तुष्ट छौँ भन्दा पनि कस्तो छ भने पूर्ण सन्तुष्टि चाहिँ छैन, मान्छे कहिले पनि सन्तुष्टि हुँदैन।
हजुर हजुर हजुर।
आवश्यकता एउटा आवश्यकता फुलफिल भएपछि अर्को आवश्यकता हुँदै जान्छ र थोरैमै सन्तोक गरेर बसेर हाम्रो उद्योग उँभो पनि लाग्दैन। त्यसैले गर्दा हामी सन्तोकजनक आज चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ हुँदै नै गएको छ, तर हामीले यसलाई चाहिँ अलिक ठुलो ठाउँमा पुर्याउने भन्ने एउटा लक्ष्य राखेको छौँ।
सुन्नु न, यस्तो उद्योग सञ्चालन कतै सरकारबाट केही सहयोग पाउनु भएको छ या सरकारबाट यस्तो भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँहरूलाई? कस्तो भइदियो जस्तो लाग्छ?
हामीले सरकारी निकायबाट पनि सरसहयोग त नपाएको त होइन, पाएकै छौँ, तर पाएर पनि अझै हामीले चाहिँ प्लस कस्तो भने जस्तै हामी जस्तो महिला दिदीबहिनीहरूले उत्पादन गरेका सामग्रीहरू चाहिँ अलिकति सरकारले पनि विशेष जोड दिएर होइन, जुनसुकै ठाउँमा पनि उहाँहरूले बनाएको सामग्रीहरू हातले बनाएको प्रोडक्ट हो, उहाँहरूले राम्ररी बनाएको हुन्छ, यसलाई चाहिँ सबैतिर बिक्री गर्न सहज होस् भनेर हामीलाई एउटा कुनै एक किसिमको लोगो जस्तो दिएदेखि हामीलाई सहज हुन्थ्यो होला।
हजुर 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 हजुर।
तर अब बजारमा कति धेरै उत्पादन भइरहेको ठाउँमा हामीहरू जस्तो साना साना लघु उद्यमीहरूको प्रोडक्ट उत्पादन गरेर बेच्न चाहिँ धेरै नै सम्झौता गर्नुपर्ने, धेरै सङ्घर्ष गर्नुपर्ने हुँदो रहेछ। अलिकति बजारको समस्या छ र थोर बहुत त हामीलाई सरसहयोग गरेको छ मेसिनमा, अनि यो ठुल्ठुलो ड्रमहरू, हिल ट्याङ्कहरू किन्नको लागि, अनि यो घर बनाउनुको लागि हामीले नगरपालिकाबाट, घरेलु कार्यालयबाट हामीले सहयोग त थोरै थोरै त पाइरहेकै छौँ।
सुन्नु न, अहिले त महिलाहरू दिदीबहिनीहरू पुरुषहरू विदेश जाने चलन छ, तपाईँहरू उद्यमी बन्नु भएको छ, विदेश जाने सोच बनाएकोहरूलाई के सुझाव दिनुहुन्छ? विदेश नगइकन हाम्रै देशमा यस्तो गर्दा हुन्छ भने केही भनिदिनुहुन्छ कि? के छ?
म चाहिँ के भन्छु यसमा भन्नुहुन्छ भने म पनि पहिला सहारा नेपालको कर्मचारी थिएँ नेपालमै।
हजुर हजुर।
मैले चाहिँ के लाग्यो भने अब त्यो सहारा नेपालमा अथवा कुनै पनि कार्यालयमा गएर त्यहाँ काम गर्दाखेरि हामी कति घन्टा कसरी लगाव दिएर काम गर्नुपर्दो रहेछ, त्यो लगाव राखेर हामीले हाम्रो आफ्नै देशमा आफ्नै प्रोडक्टहरू चाहिँ आफ्नै खेर गइरहेको प्रोडक्टहरूलाई आफ्नै खेतीबारीहरूलाई सदुपयोग गरेर काम गर्न थाल्दाखेरि पैसा पनि कमाइने, प्लस आफ्नो परिवारसँग बिछोडिनु पनि नपर्ने, वृद्ध भइरहेको बुवा आमालाई छोडेर हिँड्नु पर्दैन होइन, घरमा भइरहेका साना साना बालबालिकाहरूलाई आमाको खाँचो भइरहेको हुन्छ, बाबाको खाँचो भइरहेको हुन्छ, त्यो चाहिँ चटक्कै माया मारेर हामीले विदेश पर्ने हामीभित्र पीडा हो।
हजुर। हजुर।
र यसलाई हामीले नेपालमै केही गरौँ भनेर अलिकति मेहनत गर्ने हो, अलिकति समय दिने हो भने नेपालमा पनि केही हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। सुन्नु न, आगामी तपाईँहरू जस्तै महिला दिदीबहिनीहरू तपाईँको जस्तै पेसामा आबद्ध हुन चाहनुहुन्छ भने उहाँलाई केही सुझाव दिनुहुन्छ कि कस्तो कसरी लाग्न सकिन्छ यो पेसामा?
यस्तो हो, अब सबैले सुरुवात गर्नुहुन्छ सानो सानो उद्योग गर्न भनेर अनि बिचमा छोड्नुहुन्छ।
हजुर हजुर
कारण के त भन्दाखेरि छिट्टै आम्दानी भएन भनेर एउटा हो।
हजुर हजुर
अर्को कुरा परिवारबाट बाहिर निस्किन मलाई गाह्रो भयो भनेर हो। परिवार मैले धान्न गाह्रो पऱ्यो, मलाई चाहिँ परिवारमा झगडा हुन्छ, परिवारमा फाटो आउँछ भने म यो गर्दिनँ भनेर परिवारबाट बाहिर निस्किन नचाहेर हो।
हजुर
अर्को कुरा चाहिँ मसँग केही छैन, म कहाँ यत्रो सक्छु र भनेर आत्मग्लानि भएर हो।
हजुर।
हामीले यस्तो गर्नु हुँदैन, किनभने आज हुँदैन भोलि त पक्कै हुन्छ। आज म सक्सेस भइनँ, आज म सफल भइनँ भने त्यसलाई पुनः दोहोऱ्याएर गऱ्यो भने त सक्सेस हुन्छ। पढ्ने मान्छे नै फेल हुन्छ, गर्ने मान्छे नै एकचोटि फेल हुन्छ र अर्कोचोटि त फेरि पास हुन्छ। हामीले हिम्मत चाहिँ सधैँभरि गर्नुपर्छ र परिवारलाई पनि समय दिनुपर्छ, चुलो चौकोलाई पनि धान्नुपर्छ, तर थोरै समय चाहिँ निकालेर अलिकति बाहिर फेर गरेर गर्ने हो भने।
सुन्नु न, अब विदेशबाट बसिरहेका कति युवाहरूले सायद यो भिडियो हेर्लान्, उहाँहरू हुन्छ नि विदेशबाट फर्केपछि यो पेसामा गर्छु भनेपछि उहाँ कसरी गर्न सकिन्छ या कति लागत लाग्छ, यो कति खर्च जति भए यो पेसामा गर्न सकिन्छ भन्ने केही सुझाव दिनुहुन्छ कि?
म यो चाहिँ एकदमै सजिलो छ। विदेशमा जानलाई त्यत्रो 1.5 लाख 2 लाख रुपियाँ लगानी गर्दा त कति धेरै ठुलो उद्योग हुन्छ। हामीले 18,000बाट सुरु गरेको हो।
हजुर
हामीलाई यस्तो काम गर्नको लागि अलिकति सामूहिक भावनाको चाहिँ विकास गर्नुपर्छ।
हजुर
एक्लैले गर्न जे पनि गाह्रो हुन्छ। हामीहरू पनि 6 जनाको समूह छ। अब एकजनाले बाहिर फेरेको काम मिलाउनुहुन्छ भने हामी 5-6 जनाले यहाँ भित्रलाई सरक्कै सम्हालेका छौँ। अनि उहाँलाई पनि सपोर्ट भयो, आफूलाई पनि सपोर्ट भयो। हामीले 18,000बाट सुरु गरेको उद्योग अहिले हजुरले पनि हेर्दाखेरि देख्नुहुन्छ 15-20 लाख रुपियाँको समथिङ हाम्रो उद्योग पुगिसकेको छ 4 वर्षको दौरानमा भने दसौँ वर्ष बिसौँ वर्ष विदेश बसेर दुःख गरेर 1.5 लाख 2 लाख रुपियाँ पैसाको साथमा बोकेर यो फर्किने युवा दाजुभाइहरू तथा दिदीबहिनीहरूलाई चाहिँ म एकदमै नेपालमै बस्नुहोस्, एक वर्ष दुःख हुन्छ होला, दुःखै गर्नुहोस्, ढिँडो पिठै खानुहोस्, अनि अर्को वर्ष अलिकति केही हुन्छ, अर्को वर्ष अलिकति केही हुन्छ।
हजुर हजुर।
विदेश जाने श्रम, विदेशमा बगाउने पसिना चाहिँ नेपालमा बगाउने हो भने नेपाल पनि विकसित हुन्छ र हामी पनि आफ्नो खुट्टामा आफै उभिन सक्छौँ, प्लस हाम्रो परिवारलाई पनि रोजगार हुन्छ भन्ने मेरो भनाइ छ।
जस्तै तपाईँले सुरु गर्नुभयो 18,000बाट सुरु गरे भन्नु, अहिले 15-16 लाखसम्म पुऱ्याउनु भयो। यसबिचमा कति जति जस्तै हुन्छ नि इन्कम कति जति हुँदो रहेछ तपाईँहरूको मन्थली? अब
हामीले सुरु सुरुमा चाहिँ अब कतिसम्म गऱ्यौँ भन्नुहुन्छ भने हामीले यसमा एकदमै लाग्यौँ। घरमा समय चाहिँ अब घरमा पनि समय दिनुपर्ने हुन्छ, अनि भ्याइएन भने राति पनि गऱ्यौँ।
हजुर हजुर
कति कुराहरू रातमा गर्ने, प्याकेजिङ स्याकेजिङ गर्ने कुराहरू त रातमा पनि हुन्छ, रातमा पनि गऱ्यौँ।
हजुर हजुर
सुरु सुरुमा चाहिँ खट्नुपर्छ। म सबैजनालाई हेर्नुहोस्, समय दिन चाहिँ हामीले पछुताउनु हुँदैन, समय चाहिँ मजाले दिनुपर्छ।
हजुर।
समय दिन सकेपछि र इन्कम त हुन्छ। अब अहिलेको खेपमा अब हामीहरू यो उद्योगलाई चाहिँ एउटा निश्चित केन्द्रमा पुर्याउँ, त्यसपछि मात्रै यो आम्दानीलाई बाँडफाँड गरौँ भनेर हामी सामूहिक सल्लाहमा छौँ। त्यो कारणले गर्दाखेरि अहिले हामीले त्यसरी ठुलो रूपमा आर्थिक कमाइ त नरहेका होला, तर पनि महिनाको 10-12 हजार पैसा कमाउनको लागि, 20-22 हजार पैसा कमाउनको लागि चाहिँ हामीले अब विदेशै जानुपर्छ भन्ने चाहिँ छैन। हामी हाम्रै ठाउँमा बसेर
अनि अनि आगामी योजनाहरू के छ तपाईँहरूको? यो अचार बाहेक अरू केही गर्ने योजना छ कि यसलाई कस्तो बनाउने योजना छ तपाईँहरूको?
हाम्रो चाहिँ एउटा कस्तो भने अब विदेशमा काम गर्दाखेरि दाजुभाइहरूले सट्ट सबै कुराहरू मेसिनबाट गरेको हामी देख्छौँ।
हजुर।
हामी चाहिँ सबै कामहरू हातले गरिरहेको छौँ। अब हामीले पनि मेसिनबाटै गर्ने भनेर योजना बनाइरहेका छौँ र त्यो हामीले अर्को सालदेखि हामी गर्ने योजनामा पुगी पनि सकेको छौँ। यो वर्ष चाहिँ हाम्रो हुनेवाला छैन। अर्को वर्षदेखि हामीले अचारहरू बनाउनु अनि सबै मेसिनबाटै गर्ने गरी गर्दैछौँ। अब अर्को अनि त्यसपछि अर्को कुरा के छ भनेदेखि नेपालमा अहिले यति धेरै अचार उद्योगहरू खुलेर पनि नेपालको चाहिँ 18देखि 20% मात्रै उत्पादनले चाहिँ 20% मात्रै बजार ढाकेको छ, अरू सबै विदेशबाटै आयात भइरहेको छ, आयातित भइरहेछ। त्योलाई चाहिँ हामीले अलिकति भए पनि हामीले 25% पुर्यायौँ भने अथवा 30% पुर्यायौँ भने हाम्रो कम्पनीको कारणले गर्दा त्यति देशलाई पनि सहयोग हुन्छ र हामीलाई पनि अलिकति आम्दानी हुन्छ।
फेरि एकचोटि म तपाईँहरू यस्तो सामूहिक राम्रो काममा चाहिँ फेरि सरकारतिरैको सहयोगको कुरा आउँछ। जस्तै अझै तपाईँले गभर्मेन्टले कस्तो यति सहुलियत ऋण दिए हुन्थ्यो, कस्तो यस्तो गरिदिए हुन्थ्यो, कस्तो आशा गर्नु भएको छ? जस्तै सरकारले हुन्छ नि, सरकारबाट तपाईँहरूले गरिदिए अझै हामी सन्तुष्ट हुन्थ्यौँ, अझै माथि पुग्थ्यौँ।
यो कुरा चाहिँ सही कुरा। मलाई यो एकदमै पहिलादेखि म तपाईँसँग यो आफै पनि राख्न खोजिरहेको थिएँ, हजुरले सोधिदिनु भयो, खुसी लाग्यो। सरल ब्याजमा हामीले सरल कर्जामा हामीले दिएको छ है तपाईँहरूलाई भनेर चाहिँ हामीलाई सरकारले भनिराखेको छ, तर त्यो चाहिँ कस्तो भने भ्रम जस्तो भइरहेको छ।
हजुर हजुर।
अब हामीलाई पैसाको एकदमै खाँचो छ। हामीले एकैचोटि यो वर्षदेखि 100 केजी 200 केजी सामग्री भण्डारण गर्दा गर्दा एकैचोटि 3000देखि 5000 केजी सामग्री भण्डारण गर्दा हामीलाई पैसाको एकदमै अभाव भइरहेको छ। यो अवस्थामा हामीलाई वित्तीय संस्थाहरूसँग हामीले लोन माग्दाखेरि तपाईँहरूलाई निर्ब्याजी जस्तो पनि दिएको छ भनेर पनि सरकारले भनिराखेको छ।
हजुर हजुर।
तर त्यो हामीहरू जस्तो चाहिँ अब अलिकति पहुँच नभएको मान्छेले, हामी जस्ता साना लघु उद्यमीहरूले चाहिँ त्यो पाउनै कठिनाइ छ। अब के के प्रक्रिया पुर्याउने, कोनि के गर्ने के गर्ने के गर्ने, त्यो अब हामीलाई एकदम गाह्रो छ।
हजुर। मिडियामा आएअनुसार त अब गभर्मेन्टले अब कि उद्यमी या तपाईँ जस्तोहरूलाई एकदमै बिना शर्त केही दिन्छौँ, त्यस्तोहरू केही पाउनु भएको छ? एकदमै गाह्रो भएर लेखिरहेको हुन्छ।
हामीलाई साना किसान कृषि सहकारी संस्थाले चाहिँ 1 लाख रुपियाँ पैसा हामीलाई निर्ब्याजी रूपमा सञ्चालन गर्न दिनुभएको छ।
हजुर हजुर।
म त्यो उहाँहरूप्रति चाहिँ एकदम आभारी छु।
जो सरकारी पक्षबाट केही त्यस्तो भएको छैन तपाईँहरूलाई जस्तै?
लोनको क्षेत्रमा चाहिँ अलिक धेरै कठिनाइ भइरहेको छ।
हजुर हजुर
लोन खानको लागि चाहिँ अब सस्तो ब्याजमा छ है तपाईँहरूलाई भनेर हामीलाई आश पनि देखाएको छ।
हजुर।
प्रक्रिया हामीले चाहिँ सुरु गरेको पनि लामो समय भइसक्यो, तर पनि हामीले त्यो के गर्नुपर्ने के गर्नुपर्ने, अब त्यो हामी जस्तो मान्छेहरूलाई अलिक महिलाहरूलाई चाहिँ गाह्रो भइरहेको छ। कोही कसैले त खाइराख्नु पनि भएको होला, तर हामीले चाहिँ अब अलिकति जो गर्छ त्यसले पाउँदैन, जो गर्दैन त्यसको पहुँच छ त्यसले पाइ पनि रहेको हुन्छ।
हजुर।
लगभग यस्तै भइरहेको छ कि किन अलिक
जो सरकारबाट त्यस्तो तपाईँले जुन आशा गर्नुभएको छ त्यो बजारमा मिडियामा आएअनुसार तपाईँले सहयोग पाउनु भएको छैन।
हामीले अरू कुरामा अनुदान पाउने कुरामा थोर थोरै पाइराखे पनि हामीले यो सरल कर्जाको कुरामा चाहिँ हामीलाई एकदम गाह्रो भइरहेको छ।
हजुर। सुन्नु न, अब जस्तै तपाईँले यहाँ धेरै थरीका अचार बनाउनु हुँदो रहेछ, यसको जस्तै तपाईँहरूलाई खरिद गर्न या कुनै सङ्घ संस्था या कुनै व्यापार निकायले सम्पर्क गर्यो भने कसरी सम्पर्क गर्न सक्छ या केही भनिदिनुहुन्छ कि?
हाम्रोको चाहिँ यो यहाँनिर हाम्रो एउटा पर्यटकीय क्षेत्र भएकोले गर्दा यहीँ हामीले आफै बजार बजारमा लिएर गएर हामीले आफै सम्झौता गर्दै जाँदाखेरि सानो सानो पसलमा हाम्रो अचार जाँदै पनि छ।
हजुर
अब अचार चाहिँ हामीहरू जति पनि अब यसपालिदेखि हामी उत्पादन गर्न सकिरहेका छौँ पहिलेदेखि नै होइन, अलिकति हामीलाई मार्केटको चाहिँ अभाव नै छ।
हजुर।
यो कुरा चाहिँ नै
अनि अन्तिममा केही भन्नुहुन्छ कि केही भन्नु होइन, भन्नु न तपाईँले अन्तिममा केही भन्नु छ कि तपाईँलाई?
उहाँलाई सोधिदिउँ त, उहाँले एकदमै अब
अन्तिममा केही कुराहरू यस्तो छुटेको हुन्छ नि, यस्तो भइदियो अझै राम्रो हुन्थ्यो, अनि तपाईँको उद्योग अझै माथि जानको लागि केही विशेष गरी मैले के गर्न खोजेको नि, सरकारमा एकदम मिडिया पक्षमा आइरहन्छ नि, अब कि 1% ब्याज दर के हुन्छ नि, अझै यस्तो राम्रो भइदियो अझै हामी अझै उत्साह अझै ठुलो बनाउन सक्थ्यौँ उद्योग त्यसको।
कस्तो हुन्छ भने त्यो चाहिँ हाम्रो एकदम हामी त्यसमै लागि परेका छौँ। हामीले यो उद्योगलाई यत्रै मात्रै राख्न खोजेको पनि होइन होइन। नेपालमा कमसेकम हाम्रो पनि अचारले केही प्रतिशत बजार हाम्रो अचारले ढाकोस् भन्ने हामीहरूले सामूहिक रूपमा छलफल गरेर हामीले सामूहिक रूपमा यसरी नै गर्दै लगेर यो ठाउँसम्म पुगेको हो। तर यो सरल कर्जाकोमा चाहिँ अब हामीलाई त्यो 1% छ सुनेको चाहिँ छ हामीले, तर अनि हामीले प्रक्रिया पनि यो गरिरहेका छौँ, प्रयास पनि गरिरहेका छौँ।
हजुर हजुर।
अब के प्रक्रिया पुगेको छैन, हामीले पाएको छैन।
तर पाउनु भएको छैन एकदम। हस् त दिदी है। ल।
यो हाम्रो दाना अकबरे हो।
हजुर
यसको मूल्य चाहिँ 300 रुपियाँ प्राइस राखेको छ। यो हामीले इलामबाट ल्याउँछौँ र यो हाम्रो शुद्ध अर्ग्यानिक हो, एकदम गाईबस्तुको गौमूत्र मात्रै प्रयोग गरेर उत्पादन गरिएकोलाई चाहिँ हामीले ल्याएर यहाँनिर स्टक गरेर यसरी अचार बनाएका छौँ।
हजुर हजुर
प्लस यो अकबरीको लेदो र तामा मिक्स गरेर बनाइएको तामा अकबरे भन्छ।
हजुर।
यो चाहिँ हामीसँग यो यसरी राखेका छौँ। यो यसको 300को मूल्य भयो भने यो 150को मूल्य छ।
150को हजुर।
त्यो 150को मूल्यका हामीसँग दुईवटा आइटम छन्। मेथीको अचार पनि हामीसँग त्यही मूल्यमा 150 रुपियाँ मूल्यमै हामीसँग मेथीको अचार टुसा उमारेर बनाइएको पनि छ।
हजुर
यो यसको चाहिँ लेबल हामीसँग तयार भइसकेको छैन र यसपालिदेखि हुनेवाला छ।
हजुर
अनि यहाँ हामीसँग कागतीको आइटम छ।
हजुर।
कागतीको यसमा चाहिँ शुद्ध कागतीको चाना मात्रै राखेर मसला मिलाएर बनाएको अचार छ। अनि यहाँ तल चाहिँ हामीसँग
छोडिदिनुहोस् छोडिदिनुहोस् बास।
यो मिक्स हो, अनि यतापट्टिको चाहिँ आँपको अचार हो।
हजुर हजुर।
हामीसँग यो अनि भर्खरै टिम आउनुभएको थियो र यहाँबाट बिक्री भएन, अब यसरी नै भरिराखेको छ, यहाँ भरेको छैन। यो चाहिँ मिक्स र यो आँपको गरेर हामीसँग जम्मा 6वटा आइटमको अचार उत्पादन गर्दै आइरहेका छौँ।
हस्।
हामी भण्डारण गरेको हो।
यो अकबरे पर्नुहोस् है फोकस।
हजुर, यो अकबरे खुर्सानी यसै गरेर हामीले धेरैवटा भाँडामा भण्डारण गरेको छौँ। कसको दुईजनाकै खिच्नु, तिनजनाकै खिच्नु, अनि कसको राम्रो हुन्छ त्यसको अनि उसमा गरेर गर्नु।
होइन, तिनैजनालाई सोर्ने हो, तिनैजनालाई राखेर।
हाम्रो दसैँ तिहार पनि भाइरल बनाउनु भयो भयो।
टोपी चाहिँ लाउनु पर्थ्यो होला हामीले उनीको टोपी।
ए
टोपी लाउनु न, केही
होइन होइन, म खिच्न आउँछु, यिनीहरू पहिला मिसिनहरू खिच्छु।
अहिले त्यो बोल्दाखेरि टोपी लाएर
मेसिनमाथि के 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 राखेको छ एकछिन न।
होइन, ठिक छ ठिक छ, केही हुँदैन।
हुन त हामीलाई चाहिने सामानै राखेको हो।
बाहिर जानु उयो फर्काइदियो। के साह्रो उयो भएको नि फोहोर मैला पनि हिजो बेलुका त्यस्तो पाएर हिँडेको। बडामा पनि यसले चाहिँ हामीहरूको कस्तो छ भनिन्छ भने यो बट्टा बाहिरबाट धुलोहरूले आक्रमण डाइरेक्ट नगरोस्, सहज तरिकाले जताततै मान्छेहरूले खोल्न नसक्नुहोस्, जसको सुरक्षित होस् भन्नको लागि बाहिरबाट प्लास्टिक प्याकेजिङ गर्छ।
हजुर।
यसको लागि यो ड्रायर मेसिन हामीले यसलाई हिट एयर गन भन्छ।
हजुर।
हिट एयर गन पनि हामीसँग छ। यो चाहिँ हामीले लाइनमा जोडेर सरसर्ती चलाउनुपर्छ र यसरी हातैबाट हो, हामीसँग मेसिन चाहिँ छैन, हातैले प्लस यो मेसिनको प्रयोग गरेर हामीले बाहिरी प्याकेजिङ गर्छौँ।
हजुर।
साथै हामीसँग यो एउटा मिल छ।
हजुर।
यसले चाहिँ मसला हामीलाई चाहिँ अब अचार बनाउँदाखेरि हामीले एकैचोटि 200 केजी 300 केजी अचारहरू पनि मोलेर ठुलो भाँडामा भण्डारण गरेर फटाफटै भोलिदेखि प्याकेजिङ गर्न सुरुवात गर्नको लागि सजिलो हुन्छ र यो हामीसँग एउटा मिल छ। यो घरेलु लघु उद्योगको तर्फबाट हामीलाई सहयोगमा आएको हो। अनि यो हामीसँग यसमा हाम्रो 20% चाहिँ सबैमा हाम्रो लगानी हुन्छ।
हजुर हजुर
यो चाहिँ हाम्रो अचार मोल्ने मेसिन हो।
हजुर।
यो सबै
यो अचार मोल्ने मेसिन।
हजुर, केही हुँदैन।
हजुर।
यहाँभित्र चाहिँ हामीले यसरी यहाँभित्र हामीले चाहिँ यसरी यो भण्डारणमा राखिएका सामग्रीहरू चाहिँ झिकेर ल्याएर यसमा प्लस चाहिने मरमसला तेलहरू राखेर यो यसरी बिर्को लगायो।
हजुर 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 हजुर
बिर्को लगाएपछि यहाँ माथिबाट अलिकति यति यति गरेपछि थोरै सेवा दिनुपर्छ र यहाँ लाइनमा जोडेपछि यसले चाहिँ हाम्रो अचार मोल्दै गएको छ।
हजुर हजुर।
यो हाम्रो थोक मात्र।
यिनीहरू के के को भण्डार हो यिनीहरू?
हामीसँग चाहिँ यो 5वटा आइटम 6वटा आइटम अचार बनाउनको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू चाहिँ यहाँभित्र छ।
ए
जस्तै तामा छ, यो टिन्टामा हामीसँग तामा छ, यी देरमा अकबरे खुर्सानी टिन्टामा हामीसँग अकबरे खुर्सानी छ, यहाँको टिन्टामा गाजर छ, यहाँको लाइनको टिन्टामा कागती छ, यताको टिन्टामा जलपाई छ।
हजुर हजुर। ए
अनि यो सामग्री सानो सानोमा चाहिँ अब यसरी धेरै धेरै भण्डारण गर्दाखेरि थोरै थोरै उब्रिन्छ, भाँडामा अटाउँदैन, अलिक टाइट हुन्छ। अनि यो सानोमा चाहिँ फेरि हामीले त्यहाँबाट झिकेर यहाँ सानो सानोहरूमा चाहिँ फेरि तिनै सामग्रीहरू अलिक धेर भएको ओरेको चाहिँ त्यहाँनिर